ग्लोबल आइएमई बैंक लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार बैंकको खुद नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा बढेको छ। चालु आर्थिक वर्षको पहिलो 9 महिनासम्ममा बैंकले 4 अर्ब 53 करोड 40 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 37.12 प्रतिशतले बढी हो। गत आर्थिक वर्षको सोही अवधिसम्ममा बैंकले 3 अर्ब 30 करोड रुपैयाँ खुद नाफा कमाएको थियो। खुद ब्याज आम्दानी घटे पनि इम्पेरिमेन्ट चार्ज घटेका कारण बैंकको खुद नाफा बढ्न पुगेको हो। समीक्षा अवधिमा बैंकको खुद ब्याज आम्दानी 5.46 प्रतिशतले घटेको छ भने खुद फी तथा कमिसन आम्दानी 17.30 प्रतिशतले बढेको छ। त्यस्तै बैंकको कुल सञ्चालन आम्दानी 0.61 प्रतिशतले घटेको छ भने सञ्चालन मुनाफा 34.41 प्रतिशतले बढेको छ। समीक्षा अवधिमा बैंकको इम्पेरिमेन्ट चार्ज 5 अर्ब 26 करोडबाट घटेर 3 अर्ब 11 करोडमा सीमित भएको छ, जसका कारण बैंकको खुद नाफा बढ्न पुगेको हो। नाफासँगै बैंकको प्रतिसेयर आम्दानी पनि बढेको छ। समीक्षा अवधिमा बैंकको यस्तो आम्दानी 3 रुपैयाँ 66 पैसा बढेर 15 रुपैयाँ 86 पैसा पुगेको छ। चैत मसान्तसम्म वितरण योग्य आम्दानी 3 अर्ब 54 करोड रुपैयाँ रहेको छ भने वितरण योग्य प्रतिसेयर आम्दानी 12 रुपैयाँ 4 पैसा रहेको छ। सो अवधिसम्ममा बैंकको मूल्य आम्दानी अनुपात 13.79 गुणा रहेको छ भने प्रति सेयर नेटवर्थ 173 रुपैयाँ 47 पैसा रहेको छ। 38 अर्ब 11 करोड 58 लाख रुपैयाँ चुक्ता पुँजी रहेको यस बैंकको जगेडा कोषमा 28 अर्ब 20 लाख रुपैयाँ सञ्चित छ। ग्लोबल आइएमई बैंकले तेस्रो त्रैमासको अन्त्यसम्ममा 5 खर्ब 17 अर्ब 66 करोड 88 लाख रुपैयाँ निक्षेप सङ्कलन गरी 4 खर्ब 13 अर्ब 28 करोड 64 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। त्यस्तै गरी साइन रेसुङ्गा डेभलपमेन्ट बैंक लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार बैंकको खुद ब्याज आम्दानी गत आर्थिक वर्षको सोही अवधिको तुलनामा बढेको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा बैंकले 1 अर्ब 93 करोड 12 लाख रुपैयाँ खुद ब्याज आम्दानी गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 18.41% बढी हो। गत आर्थिक वर्षको सोही अवधिसम्ममा बैंकले 1 अर्ब 63 करोड 10 लाख रुपैयाँ यस्तो आम्दानी गरेको थियो। खुद ब्याज आम्दानी बढे पनि बैंकको खुद नाफा भने सामान्य घटेको छ। समीक्षा अवधिमा बैंकको खुद नाफा 0.13% घटेर 51 करोड 40 लाख रुपैयाँ भएको छ। समीक्षा अवधिमा बैंकको खुद फी तथा कमिसन आम्दानी 10.70% घटेको छ भने सञ्चालन मुनाफा 8.07% घटेको छ। इम्पेरिमेन्ट चार्ज बढेको कारण बैंकको खुद नाफा घट्न पुगेको हो। समीक्षा अवधिमा बैंकको वितरण योग्य मुनाफा भने 160.06% बढेको छ। बैंकको वितरण योग्य प्रतिसेयर आम्दानी 10.59% रहेको छ। नाफासँगै बैंकको प्रतिसेयर आम्दानी पनि सामान्य घटेको छ। समीक्षा अवधिमा बैंकको यस्तो आम्दानी 44 पैसा घटेर 14 रुपैयाँ 6 पैसामा झरेको छ। तेस्रो त्रैमासको अन्त्यसम्ममा बैंकको मूल्य आम्दानी अनुपात 28.93 गुणा रहेको छ भने प्रति सेयर नेटवर्थ 147 रुपैयाँ 78 पैसा रहेको छ। 4 अर्ब 87 करोड 57 लाख रुपैयाँ चुक्ता पुँजी रहेको यस बैंकको जगेडा कोषमा 2 अर्ब 32 करोड 97 लाख रुपैयाँ सञ्चित छ। यो अवधिसम्ममा बैंकले 69 अर्ब 8 करोड 41 लाख रुपैयाँ निक्षेप सङ्कलन गरी 54 अर्ब 72 करोड 78 लाख रुपैयाँ कर्जा लगानी गरेको छ।